लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोगबाट लिने खुला प्रतियोगितात्मक लिखित परीक्षा सम्बन्धी नेपाल आयल निगम लिमिटेडले विभिन्न समूह सेवा समूहमा दरखास्त आह्वान गरेको छ। यदि तपाईहरु पनि यो नेपाल आयल निगम लिमिटेडमा फारम भर्न चाहनुहुन्छ भने gobsjobs.noc.org.np/openमा गएर तपाईले फारम भर्न सक्नुहुनेछ। र यो सूचना गोरखापत्रमा प्रकाशित भएको मितिले 21 दिनभित्र दस्तुर दिनभित्र र दोब्बर दस्तुर तिरी म्याद सकिएको मितिले 7 दिनभित्र दरखास्त आह्वान फारम पेश गर्न सकिन्छ। दरखास्त आह्वान गरिएको छ र यो पद तथा पद त कुन कुनमा खुलेको छ यहाँ मैले विस्तृत जानकारी गराउँछु यहाँहरूलाई। सहायक प्रबन्ध प्रशासन त 6 रहेको छ, प्राविधिकतर्फ प्रशासन रहेको छ। विज्ञापन नम्बर 50 2077-78 रहेको छ। खुलामा एकजना रहेको छ। माग सङ्ख्या मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ यो सहायक प्रबन्धकको लागि। सहायक प्रबन्धक लेखा त 6 छैटौँमा रहेको छ। यो अप्राविधिकतर्फ लेखा रहेको छ। विज्ञापन नम्बर 52 77 78 रहेको छ। आदिवासी जनजाति 1 रहेको छ। खुलामा 51 2077 78 रहेको छ। खुलामा 2 जना, आदिवासीमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना रहेको छ। पिछडिएको क्षेत्रको 53 77 78 विज्ञापन नम्बर रहेको छ। र यो सहायक प्रबन्धक लेखा त छैटौँमा आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, जनप्रशासन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र मध्ये कुनै पनि एक मूल विषय लिई स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्दछ। सहायक प्रबन्धक कम्प्युटर त छैटौँ रहेको छ। यो प्राविधिक विविध अन्तर्गत रहेको छ सेवा समूह। खुलामा एकजना मागेको छ र महिलामा एकजना मागेको छ। 254 277 78 खुलामा एकजना, विज्ञापन नम्बर 55 77 78 महिलामा एकजना रहेको छ। यसमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको भनेर मागेको छ, हुनुपर्नेछ। वरिष्ठ सहायक रहेको छ, लेखामा त पाँचौँ रहेको छ, प्राविधिक लेखातर्फ रहेको छ। यो विज्ञापन नम्बर 56 2077 78मा खुलामा एकजना मागेको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्रमा प्रवीणता पत्र प्रमाणपत्र त वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता पत्र प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको भनेर उल्लेख गरिएको छ। यो शैक्षिक योग्यता वरिष्ठ सहायक लेखा त पाँचौँमा। वरिष्ठ सहायक ल्याब त 5मा रहेको छ, प्राविधिक ल्याब रहेको छ। विज्ञापन नम्बर 57 2077 78 खुलामा एकजना मागेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमेस्ट्री विषयमा स्नातक त वा सोसर परीक्षा उत्तीर्ण गरेकोले यहाँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय लिई केमेस्ट्री विषयमा स्नातक गरेकोले यो वरिष्ठ सहायक ल्याब प्राविधिकमा दरखास्त दिन सक्नुहुन्छ। वरिष्ठ सहायक कम्प्युटर त पाँचौँ प्राविधिक विधि विविधमा रहेको छ। 58 2077 78 पिछडिएको क्षेत्रबाट एकजना मागेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त र वा सोसर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर सम्बन्धी कम्तीमा basic office package with database तालिम प्राप्त भएको मागेको छ। यो वरिष्ठ सहायक कम्प्युटर त यो विविध पिछडिएको क्षेत्रबाट मागेको एकजना। त्यसै गरी सहायक मेकानिकल मिस्त्री त चौथोमा मागेको छ, प्राविधिक इन्जिनियरिङ मागेको छ। विज्ञापन नम्बर खुलामा 59 2077 78 एकजना मागेको छ। अपाङ्ग 60 2077 78मा एकजना, अपाङ्गमा एकजना मागेको छ। यसको लागि शैक्षिक योग्यता टिएसएल एसएलसी वा प्रवेशिक परीक्षा एससीसी ग्रेड सी उत्तीर्ण र मान्यता प्राप्त प्राविधिक शिक्षालयबाट मेकानिकल सम्बन्धी कम्तीमा 1 वर्षको तालिम वा मेकानिकल कामको 3 वर्षको अनुभव प्राप्त गरेको हुन पर्नेछ। यो सहायक मेकानिकल मिस्त्री तह चौथोमा। त्यसै गरी टेक्निसियन तहबिन राखेको छ। प्राविधिक इन्जिनियरिङ खुलामा राखेको छ। खुला विज्ञापन नम्बर 61 2077-78 खुलामा 2 जना रहेको छ। महिलामा 62 2077-78 महिलामा 1 जना रहेको छ। विज्ञापन नम्बर 63 2077-78 मधेसी 1 जना रहेको छ। यसमा पनि शैक्षिक योग्यता TSLC परीक्षा, प्रवेशिका परीक्षा SSC grade C उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिनाको तालिम वा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ भनेर लेखेको छ। अर्को रहेको छ ब्राउजर अपरेटर तहबिन रहेको छ। यो प्राविधिक इन्जिनियर विज्ञापन नम्बर 64 2077-78 खुलामा 1 जना मागेको छ। कक्षा 8 उत्तीर्ण गरेको र भारी सवारी चालक अनुमति प्राप्त गरी भारी सवारी चालक चलाएको 1 वर्षको कार्य अनुभव मागेको छ। यो नोटमा रहेको छ। उपयुक्त अनुसार सबै पदहरूको परीक्षा केन्द्र काठमाडौँमै हुने कुरा पनि यहाँ जानकारी गराइएको छ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगले नै लिनेछ। लिखित परीक्षाको कार्यक्रम तालिका सम्पर्क मिति 2078 भदौ 9 गतेका दिन प्रकाशित गरिनेछ। यसमा उमेरको हदमा दरखास्त दिने अन्तिम मितिसम्म तहबिन त 4 र 5 को हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको एवं त 6 र 7 को हकमा भने 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला एवं अपाङ्ग उम्मेद्वारको हकमा भने दरखास्त दिने अन्तिम मितिसम्ममा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्नेछ। तर निगमको सेवाको पदमा स्थायी बालवाला कर्मचारीलाई भने त्यो उमेरको हद लाग्ने छैन। र दरखास्त दिने उम्मेद्वारका लागि परीक्षा दस्तुर रहेको छ। त 6 का लागि रु 1000 रहेको छ, त 5 का लागि रु 400, त 4 का लागि रु 300 र 300 र तहबिनका लागि 200 रहेको छ। तर एउटै पदका लागि एकभन्दा बढी समावेशीमा दरखास्त दिने भएमा प्रति समावेशी त 6 का लागि रु 400, त 5 का लागि रु 200, त 4 का लागि रु 150, तहबिनका लागि 100 थप परीक्षा दस्तुर रकम बुझाउनु पर्नेछ। दोब्बर दस्तुर म्यादलाई उमेर शैक्षिक दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन भनेर उल्लेख गरिएको छ। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने र शैक्षिक योग्यता प्रदान गर्ने निकाय वा विश्वविद्यालयबाट प्राप्त हुने प्रमाणपत्र वा लब्धाङ्क विवरण ट्रान्सक्रिप्ट प्राप्त गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्नेछ। पाठ्यक्रम निगमको वेबसाइट www.noc.org.np/syllabusबाट प्राप्त गर्न सकिनेछ। रद्द भएका एवं कैफियत देखिएका दरखास्त फारमको विवरण निगमको वेबसाइटमा राखिनेछ। दरखास्त साथ आवश्यक न्यूनतम शैक्षिक योग्यतासम्मका प्रमाणित प्रमाणपत्रहरू पेश गर्न पर्नेछ भनेर उल्लेख गरिएको छ। प्राविधिक सेवा इन्जिनियरिङ समूह त 6 र सोभन्दा माथिका पदहरूका लागि इन्जिनियरिङ परिषदमा दर्ता भएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर पदपूर्ति समितिले नेपाल आयल निगमले यो राखेको छ। यहाँहरूलाई पनि यदि यसमा जागिर खान योग्य र इच्छुक हुनुहुन्छ भने दरखास्त दिन सक्नुहुनेछ।